15-16 लाख जति सिद्धिसक्यो।
श्रीमानको अब यस्तो अवस्था छ, उपचार गर्नलाई आर्थिक अभाव, त्यस्तै नानी बाबु सानै छन्, यिनीहरूलाई पढाउन त्यतिकै गाह्रो छ।
गिटी बलुवा नि बोकी छोराले पाल्नुपर्ने ठाउँमा मैले छोरालाई नि काम गरेर पालिराखेको छु।
बुवाले चाहिँ मृगौला दिन्छु भनेर बुवाको चेकअप भइराखेको छ र पैसाको कमीले अहिले केही समय रोकिएको छ।
नमस्कार गरेर भन, मेरो बाबालाई बचाइदिनु।
नमस्कार, मेरो बाबालाई बचाइदिनु।
नमस्कार गर ल, नमस्कार गर्नु।
दिपक नमस्ते। के छ, गाह्रो भइरहेको हो?
हजुर, गाह्रो छ, अलिक ज्वरो आइरहेको छ।
भइरहेको छ?
हजुर,
के भयो बाबु, के भयो?
बाबालाई ज्वरो आयो भन।
अङ्कल हो, अङ्कल हो। अनि के भयो?
नमस्कार गर बाबु।
नमस्ते नमस्ते। आज स्कुल गएनौ? गएर आएको हो? अब केही हुँदैन। अब के अरे डायलिसिस गर्नुपर्ने अब कहिले रे?
भोलि।
भोलि हो फेरि। उता चाहिँ मम्मी होइन? मम्मी नमस्ते।
हजुर नमस्ते बाबु।
छ।
सबै खानुपर्छ।
हजुर,
त्यति हेर्नु हुन्छ औषधि पनि। ल ल, गाह्रो भएको होला, हामी एकछिन बसेर कुराकानी थोरै गर्छौँ होइन? गाह्रो भइरहेको होला तपाईँलाई जस्तो लागिरहेछ। नमस्कार, म प्रियजन राई। आदरणीय दर्शक महानुभावहरू, हामी समाजभित्रका त्यस्ता व्यक्तित्वहरूको खोजीमा रहन्छौँ अनि सहयोगी हातहरूको अपेक्षा राखेर तपाईँसम्म पुर्याउनको लागि एउटा कार्यक्रम निर्माण गर्छौँ हामी। आज पनि हामी त्यस्तै व्यक्तित्व जो एउटा नेपाली भएर पनि आफै दुःखमा परिरहनु भएको छ। सानो सहयोग, तपाईँको सानो सहयोगले हामी धेरै कुरा त गर्न सक्दैनौँ, तपाईँको सानो सहयोगले उहाँको जीवनमा केही मलम पट्टी त लगाउन सक्छौँ नि। त्यही अभिलाषाका साथ तपाईँलाई आजको यो कार्यक्रम हामी बनाउन गइरहेका छौँ। एकजना व्यक्तित्व नेपाली हुनुमा हामी गर्व गर्छौँ। नेपाली समाज हरेक तरहले हुनेका लागि सबथोक छ, यहाँ नहुनेको लागि केही पनि छैन। आदरणीय दर्शक महानुभावहरू, आज यस्तै एउटा अलिकति भावविह्वल तरिकाको कार्यक्रम यो तपाईँलाई देखाइरहनु रहर थिएन, यो बाध्यता हो। सिन्धुलीमा जन्मिनु भएको एकजना व्यक्तित्व जो कमलामाई नगरपालिका 8 नम्बर वडा करकरे भन्ने ठाउँको दीपक नेपालीको परिवारसँगको अन्तरङ्ग कुराकानी गर्न गइरहेको छु। यो कार्यक्रम तपाईँले अन्तिमसम्म हेर्नुहुनेछ। मन परेको खण्डमा लाइक, सब्सक्राइब अनि सेयर पनि गर्नुहुनेछ र थोरै भए पनि एउटा नेपालीको नाताले तपाईँले केही सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै एकजना मृगौला पीडित व्यक्तित्व, दुईटै मृगौला चाहिँ फेल भएर साधारण जिन्दगी बिताइरहेको व्यक्तित्वसँगको कुराकानी गर्न गइरहेको छु। दीपक परियार हुनुहुन्छ, उहाँको श्रीमती अनि साना साना दुईटा, एउटा छोरा एउटा छोरी अनि आमा पनि हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ। हुन त विपत्ति भन्ने कुरा कतिखेर कहाँ कसलाई कुन बेला पर्छ भन्ने कुरा थाहा हुन्न, मान्छेको जिन्दगी हो। तपाईँको जिन्दगीमा मेरो जिन्दगीमा पनि यस्तो पर्न सक्छ। त्यसैले सानो सानो सहयोगले गर्दाखेरि कसैको दुखेको घाउमा मलमपट्टि लगाउन सक्छौँ हामी, अनि त्यही सहयोगले कसैको नयाँ जिन्दगी पनि हामी दिलाउन सक्छौँ। दीपक, स्वागत छ यहाँलाई।
हजुर, सबैलाई नमस्कार, सबैलाई नमस्कार अनि धन्यवाद। आज म चाहिँ विगत 3 वर्षदेखि मेरो दुइटै मृगौलाले काम गर्न छोडेको छ र काम गर्दैन। म अहिले डायलिसिसमा बसिराखेको छु, डायलिसिस गर्दै बसिराखेको छु र मेरो आर्थिक अवस्था चाहिँ एकदमै कमजोर छ। थोरै भएको जग्गा जमिन पनि बेचेर सिद्धिसकेको छ र मेरो चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले हजुरहरूको सानो सहयोगले चाहिँ मेरो परिवार अनि म चाहिँ एउटा नयाँ जीवन पाउँछु कि भन्ने आशा हजुरहरूसँग गर्दछु।
अब कति भयो यो ठ्याक्कै थाहा भएको चाहिँ यो मृगौला फेल भएको?
3 वर्ष भयो हजुर।
3 वर्ष भयो।
3 वर्ष।
योभन्दा अगाडि वैदेशिक रोजगारीमा कतार जानुभएको थियो,
हजुर, म कतार गएको थिएँ।
मृगौलाको बिरामी भएर फर्किनु भएको हो कि यहाँ आइसकेपछि चाहिँ थाहा पाउनुभयो?
यहाँ आइसकेपछि थाहा भएको हो।
यहाँ आइसके थाहा पाउनु भएको।
हजुर।
अब धेरै खर्चिलो छ भन्छ यो रोग, हुन त कसैलाई पनि नलागोस् होइन, अब तपाईँलाई त लाग्यो होइन।
हजुर।
मृगौला रोगी हुनुको पीडा कस्तो भइरहेछ अहिले?
हजुर, एकदमै गाह्रो छ। खर्चले चाहिँ एकदमै समस्या छ र यो रोग चाहिँ एकदमै गाह्रो रोग रहेछ। न सुत्न पाइने, न खान पाइने, न पिउन पाइने, एकदमै कष्टकर जीवन जिउनु परेको छ हजुर।
त्यही त, सुत्न नपाउने, उठ्न नपाउने, भनेको चिज खान नपाउने भन्नुभयो होइन।
हजुर।
पीडा त आफैमा पनि छ, आर्थिक अभावको बोझ त्यस्तै होला होइन।
छ। हजुर।
ससाना सानो नानी छोरी अनि सानो बाबु पनि छ, श्रीमती हुनुहुन्छ साथमा, आमा हुनुहुन्छ।
हजुर। हजुर।
केही कमाउँछु भनेर विदेश जानुभएको थियो होइन, त्यो सपनाहरू टुटाएर नेपाल फर्किनु भयो।
हजुर।
अहिले त झन् किडनी नै फुटाएर बाँचिरहनु भएको छ होइन।
हजुर।
के चाहिँ भएदेखि हुन्थ्यो जस्तो लाग्छ होइन? आशा हुन्छ नि होइन। अब एकदमै मलाई यति धेरै साथीहरूले सहयोग गरिदिनु भएको भए म बाँच्थेँ, नयाँ जीवन पाउँथेँ भन्ने त लाग्छ नि सबैलाई होइन।
लाग्छ।
अहिलेसम्म लगभग कति खर्च भइसक्यो?
अहिलेसम्म 15-16 लाख जति सिद्धिसक्यो, भएको जमिन पनि सकिसक्यो होइन। अनि अहिले चाहिँ एकदमै गाह्रो अवस्थामा छ यो नानीहरूलाई पढाउन लेखाउनलाई होइन, यो नानीहरूको स्याहार गर्नलाई पनि अनि पढाइ लेखाइमा पनि एकदमै गाह्रो भइसकेको छ। बिहान बेलुका खानालाई समेत एकदम समस्या छ। अब म बिरामी, श्रीमती अब मेरो पछि पछि हिँड्नु परिहाल्यो होइन। हाम्रो कमाइ केही छैन, भएको पैसा सबै सकिसकेछ। हजुरहरूसँग नै सहयोगको अपेक्षा गर्दछु।
पक्कै पनि हाम्रो धेरै दर्शकहरूले हेरिरहनु भएको छ यति बेला, मनकारी मनहरूले पनि हेरिरहनु भएको छ। त्यो सहयोग त हुन्छ नि। यति सानो कोठामा बसिरहनु भएको छ, यो काठमाडौँको ठाउँ हो होइन, थलीमा बस्नु भएको छ, यो कोठा भाडामै बस्नु भएको होला, सानो कोठामा म्यानेज गरेर बस्नु भएको छ होइन। गाह्रो त त्यति नै भएको होला। अब म तपाईँको श्रीमतीतिर जान चाहेँ। श्रीमान अहिले यस्तो अवस्थामा हुनुहुन्छ होइन, सकेको त तपाईँले सकुन्जेल त बल बुद्धिले भ्याइन्जेलसम्म साथ दिइरहनु भएको छ, गाह्रो कतिको छ अहिले?
एकदमै गाह्रो छ श्रीमानको अब यस्तो अवस्था छ, उपचार गर्नलाई आर्थिक अभाव, त्यस्तै नानी बाबु सानै छन्, यिनीहरूलाई पढाउन त्यतिकै गाह्रो छ। काठमाडौँ ठाउँमा कोठामा बसेको छौँ, बाल तिर्नु पर्यो, खानै परिहाल्यो, बिरामीलाई उपचार गर्नु धेरै नै गाह्रो छ, गाह्रो भइरहेको छ अहिलेको परिस्थितिमा।
अब यो सानो बाबु अहिले कतिमा पढ्छ?
बाबु 1मा पढ्दैछ, नानी नर्सरी।
छोरीलाई चाहिँ हाल्नु भएको छैन होला होइन, नर्सरीमा पढ्दैछ। बाबालाई यस्तो रोग लागेछ भने त बाबुलाई त थाहा छैन होला।
यिनीहरूलाई अहिले थाहा भइसक्यो।
थाहा भइसक्यो बाबु तिमीलाई? बाबालाई के भएको थाहा छ? के भएको?
भन्दा
मृगौला।
मृगौला फेल भएको हो।
मेरो बाबाले बचाइदिनु।
अनि के अरे अब यता आमा पनि हुनुहुन्छ, दिपकको आमा, उहाँलाई पनि एउटै कोठामा बसिरहनु भएको छ। छोरा यस्तो भइरहेछ आमा होइन, पीडा त भइरहेछ होइन, सबैलाई पीडा हुन्छ
हजुर, मलाई धेरै पीडा छ बाबु, मलाई मेरो छोरो बचाउनलाई धेरै पीडा छ। छोरोको लागि मैले सबै सकिसकी घरमा ताला लगाएर आएको छु। यो साना साना नाता नातिनीको मुख हेरेर बसिरहेको छु। घरमा ताला लगाएर आएर गिटी ढुङ्गा पनि गिटी बलुवा नि बोकी छोराले पाल्नुपर्ने ठाउँमा मैले छोरालाई नि काम गरेर पालिराखेको छु। हातमा सिप छैन, गिटी ढुङ्गा यता डोको सोको बोकेर भने नि छोरालाई दबाई पानी खुवाएको छु। बाबु के गर्नु, सबैजना हजुरहरूले सहयोग गरिदिनु भयो भने मेरो छोरो बाँच्यो भने त हातमा सिप छ, त्यसले नि केही गरेर खान्थ्यो होला। यो बच्चाहरूको लागि बाँच्दैदेखि कति राम्रो हुन्थ्यो। मलाई साह्रै पिर छ बाबु, के गर्नु।
होइन, त्यस्तो त हुँदैन। धेरै दर्शकहरूले मनकारी मनहरूले हेरिरहनु भएको छ होइन, गाह्रो त सबैलाई परिरहेछ। यो दिपकको आमाको पीडा पनि यहाँहरूले देख्नुभयो। आदरणीय दर्शक महानुभावहरू, भन्छ नि एक थुकी सुखी सयौँले थुकी बगी नदी भन्ने एउटा आख्यान उखान छ, यसलाई आत्मसात गर्दै यहाँले पनि साथ सपोर्ट गर्नुहुनेछ भन्ने छ, त्यो अभिलाषा हामी राख्छौँ। अब त्यो ट्रान्सप्लान्ट गर्ने प्रोसेसहरू हुन्छ नि, त्यसको प्रोसेसहरू केही बुझ्नु भएको छ?
हजुर, मेरो ट्रान्सप्लान्टको लागि प्रोसेस भइसकेको छ। अहिले चाहिँ आर्थिक कुराले नै रोकिराखेको छ। पैसाको अभावले मेरो बुवाले चाहिँ मृगौला दिन्छु भनेर बुवाको चेकअप भइराखेको छ र पैसाको कमीले अहिले केही समय रोकिएको छ
ए, तपाईँको आफ्नो बुवाले नै तपाईँको लागि दिने भन्नुभएको छ मृगौला चाहिँ?
मृगौला चाहिँ। तर आर्थिक कमजोरी कम भएर पैसा नभएर चाहिँ अहिले केही समय रोकिराखेको छ। हजुरहरूको सहयोग भएदेखि तुरुन्तै मेरो चाहिँ ट्रान्सप्लान्ट हुने थियो र मैले पनि नयाँ जीवन पाउने थिएँ र आफ्नो परिवारलाई आफ्नो इच्छा अनुसारले म मेरो नानी बाबुहरूलाई श्रीमतीलाई खुसीसँग राख्न सक्ने थिएँ भन्ने आशा छ।
अब कति जति लाग्छ पैसा चाहिँ भन्ने कुरा भएको छ नि होइन? हुनु त अब यति नै भन्ने त हुँदैन होइन, बढी पनि लाग्न सक्छ, अब थोरै भन्ने कुरा त नहोला। त्यही पनि अनुमानित कति जति चाहिँ पैसा सङ्कलन भयो भनेदेखि तपाईँको बाबाको मृगौला चाहिँ तपाईँले लाउन पाउनुहुन्छ?
डक्टरहरूको सल्लाह अनुसार चाहिँ 8 देखि 10 लाखसम्म भएदेखि सक्सेस हुन्छ, त्यति पैसा लाग्छ भनेर भन्नुभएको छ। 8-10 लाख।
8 देखि 10 लाखसम्म लाग्छ भन्नुभएको छ। अनि बुवाले चाहिँ खुसीले म दिँदैछु छोरा, अब त बाँच्नुपर्छ, केही गर्नुपर्छ भन्नुभएको छ बाबाले।
हजुर, बुवा चाहिँ अहिले 56 वर्षको हुनुहुन्छ। वृद्ध अवस्थामा भए पनि बुवाको स्वास्थ्य चाहिँ राम्रो भएको कारणले बुवाले दिन्छु भन्नुभएको छ र केही आर्थिक कुराले रोकिराखेको छ।
रोकिरहेको छ है। अब डायलिसिस गराइरहनु भएको छ अहिले होइन? डायलिसिस अब हुन त विभिन्न सङ्घ संस्थाहरूले, स्वास्थ्य विभागहरूले अब फ्रीमा पनि गर्छ भन्ने खालको हामीले सुन्नमा चाहिँ आएको छ र धेरैलाई पनि त्यस्तो लाग्न सक्ला। एकचोटि डायलिसिस गर्दा कति खर्च हुन्छ?
एकचोटि डायलिसिस गर्दा तपाईँको 3000-3500 जति खर्च हुन्छ। सुई सिरिन्ज, दबाईहरू, भिटामिनहरू सबै कुरा चाहिँ हाम्रो जीवन चाहिँ एउटा खाली ड्रम हो। यो खाली ड्रमलाई चाहिँ अनि त्यसमा पानी, त्यस खाली ड्रमलाई चाहिँ भर्नको लागि हरेक कुरा भिटामिन, सुई, सिरिन्ज सबै चाहिन्छ। शरीरमा रगत बन्दैन होइन, रगत बढाउने अब त्यस्तो भिटामिनहरू हाल्नु पर्यो। अब कुनै बेलामा के हुन्छ, कुनै बेलामा के हुन्छ। एकचोटि डायलिसिस गर्दाखेरि तपाईँको 3000-3500 खर्च हुन्छ।
हप्तामा कतिचोटि गराइरहनु भएको छ अहिले?
हप्तामा अहिले दुईचोटि भइरहेको छ।
जिन्दगीमा कहिले यस्तो सोच्नु भएको थियो म यस्तो अवस्थामा आइपुग्छु, मेरो मृगौलाले यसरी काम नगर्ला भन्ने सोच्नु भएको थियो कहिले?
जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। म एउटा जाँड रक्सी नखाने व्यक्ति थिएँ होइन, जाँड रक्सी चुरोट बिडी नखाने मान्छे थिएँ। आफ्नो स्वास्थ्यको ख्याल गर्दा गर्दै आज यो दुर्घटनामा म परेँ। अब हजुरकै आशा छ।
अब अहिले यो सामान्य रोग जस्तो भइसक्यो नेपालमा, धेरैको अधिकांशको मृगौला फेल हुने होइन, धेरैको अब हामीलाई पनि धेरै बारम्बार फोन कलहरू आइरहन्छ, यस्तो भयो उस्तो भएर।
हजुर
हामी तपाईँले सकेको सहयोग त हामी गर्न सक्दैनौँ, तर पनि तपाईँको आवाज हाम्रो धेरै मनकारी मनहरूले हेरिरहनु भएको छ होइन।
हजुर
तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने होइन, दिपकको पीडा देखेर कसैलाई थोरै भए पनि मलमपट्टि लगाउँछु भनेर त्यस्तो मनसाय भयो भने, अहिले भर्खर 32 वर्षको त हुनुहुन्छ, सानो सानो लालाबाला छन् होइन, वृद्ध एकजना आमा हुनुहुन्छ, बुवा पनि 56 वर्ष पुगिसक्यो भन्नुभयो, श्रीमती हुनुहुन्छ, उहाँको पनि कति रहरहरू होला होइन।
हजुर हजुर हजुर
तपाईँसँगै अहिले सकि नसकी तपाईँलाई साथ दिइरहनु भएको छ, पैसाकै कारणले कति कामहरू रोकिरहेछ, सबभन्दा ठुलो कुरो पैसै हो होइन।
हजुर हजुर।
त्यस्ता मनकारी मनहरूले धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो लागि पनि हजुरहरूले केही सहयोग गरिदिनुहोस्। मेरो परिवारको लागि, मेरो बालबच्चाको लागि। हजुर, म ठिक भएँ भने आफ्नो परिवारलाई म राम्रोसँग राख्न सक्थेँ, नानीहरूलाई पढाइ लेखाइ गर्न सक्थेँ। हजुर, अहिले म एकदमै गाह्रो अवस्थामा छु। हजुरहरूसँग सहयोगको अपेक्षा राख्दछु, यही भन्न चाहन्छु।
अहिलेसम्म कसै कसैले अब दिपकको यस्तो पीडा देखेर, अब हुन त मिडियामा पनि आउनु भएको छैन तपाईँहरू होइन, कसै कसैले सहयोग गर्नुभयो के अलिअलि केही रकम?
थोरै आफ्नो आफन्तबाट, गाउँघरको आफ्नो आफन्तबाट भएको थियो, त्यो पनि उपचारमै सकिसकेको छ।
सबै सकियो।
सकिसक्यो।
अनि बाबा त अहिले बुवा त उता गाउँमा हुनुहुन्छ क्यारे होइन मम्मी?
यहीँ हुनुहुन्छ, नारायणटारतिरै हुनुहुन्छ, यसो सिलाइ काम गर्नुहुन्छ बाबु। के गर्नु, छोराको लागि कमाउनु पर्यो, खानु पर्यो।
बुवाले चाहिँ के भन्नुभएको छ? जस्तो अब आज त हामीले भेट्यौँ न होइन, बुवाले अब मेरो होला नि दिपकको लागि दिन्छु भनेर भनिसक्नु भएको रहेछ होइन।
हजुर।
तपाईँसँग चाहिँ अब कुराकानी गर्दाखेरि के भन्नुहुन्छ, कस्तो दुखेसो गुनासो के पोख्नुहुन्छ?
के गर्नु, हाम्रो भाग्य यस्तै रहेछ। हामीलाई छोराले पाल्नुपर्ने ठाउँमा हामीले छोरालाई पाल्नुपर्ने भयो। होस्, अब छोरो बाँच्छ भनेदेखि म दिन्छु, राम्रो होस् मेरो छोरालाई भनेर भन्नुभएको छ। के गर्नु, हाम्रो आर्थिक कमजोरी छ, दिन त म दिन्थेँ, पैसा छैन, कसरी ट्रान्सप्लान्ट गर्नु भनेर भन्नुभयो। अनि के गर्नु बाबु, कमाउनलाई पनि अब दिनमा 150 खुब भयो भनेदेखि 800-900 कमाउनुहुन्छ। त्यो बुढो मान्छे धुलो मुलोमा बसेर के गर्नु,
सडकको छेउमा एउटा के भन्छ यसलाई, हाम्रो मेसिन भन्छ है, त्यो मेसिन राखेर सडक।
बसेर मिसिन, हजुर मिसिन, सडकको छेउमा बसेर धुलै धुलो भएर यसो कमाउनुहुन्छ। छोरालाई एकैछिनमा ज्वरो आउँछ, हस्पिटल लाँदाखेरि 4000 5000 गइहाल्छ, कसरी थेक्नु, के गर्नु, गाह्रो छ बाबु।
आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम बनाइरहँदाखेरि मैले यहाँहरूलाई के भन्न मन लाग्यो भन्दा, तपाईँहरूले थोरै सहयोग गर्नुभयो भने आज दिपकलाई यो पीडा भइरहेछ, भोलि तपाईँलाई, मलाई अनि हामी सबैलाई जो कोहीलाई पनि पर्न सक्छ।
पर्न सक्छ हो।
आखिर त्यति धेरै ठुलो रकम पनि रहेनछ, 8-10 लाखको कुरा त रहेछ नि होइन। तपाईँ हामी सबैजना मिल्यौँ भने थोरै थोरै आफ्नो केही खर्च थोरै कटौती गरेर दिपकलाई नयाँ जीवन दिनको लागि सहयोग गऱ्यौँ भने पक्कै पनि दिपकले नयाँ जीवन पाउनेछ। त्यो गुण त पछि परेको बेलामा दिपकले हामीलाई पनि फर्काउनु हुनेछ, यो अभिलाषा राख्छौँ। अब त्यस्ता मनकारी साथीहरूको लागि म दिपकलाई सहयोग गर्छु भन्यो भने केमा चाहिँ पैसा पठाइदिने? तपाईँको मोबाइल नम्बर होइन, खाता नम्बर पनि होला होइन, तपाईँको मोबाइल नम्बर भन्नुहोस् पहिला होइन, तपाईँले सिधा सम्पर्क गर्नुहुन्छ उहाँहरूले।
हजुर छ। हुन्छ, मेरो चाहिँ मोबाइल नम्बर छ, मेरो नाम दिपक नेपाली हो र मेरो मोबाइल नम्बर चाहिँ 9844543241 छ मेरो मोबाइल नम्बर। र
98 कति भन्नुभयो?
9844543241 मेरो एनटिसीको नम्बर हो।
अनि ब्याङ्क एकाउन्ट नम्बर छ?
ब्याङ्क एकाउन्ट नम्बर छ,
हेर्नुहोस् त कुन ब्याङ्कको हो,
यो त फोटो खिचिरहने कि
भन्नु त कुन ब्याङ्कको हो यो?
एनसिसी ब्याङ्क।
एनसिसी ब्याङ्कको।
हजुर,
खाता नम्बर चाहिँ कति छ भन्नु त?
यो हेर्दा यो माथि।
एनसिसी ब्याङ्कमा दिपक नेपालीलाई तपाईँहरूले सहयोग गर्न, डाइरेक्ट तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि खाता नम्बर रहेको छ। हुन त हामी तल स्क्रिनमा पनि राख्नेछौँ, स्क्रिनमा पनि यहाँले देखिरहनु भएको छ 10600000200110, 10600000200110। यसमा चाहिँ तपाईँले सकेको थोरै रकम पनि तपाईँले हालिदिनु भयो भने डाइरेक्ट दिपकको यो एनसिसी ब्याङ्कको एकाउन्टमा चाहिँ जम्मा हुनेछ अनि त्यो सहयोगले चाहिँ उहाँले आफ्नो नयाँ जीवन पाउनुहुनेछ। तल हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ, त्यो पनि हेर्नुहोला। तपाईँको छोरा बुहारी सानो नातिनी समाइरहनु भएको छ होइन।
हजुर
अब एउटा आमा भएर अब अघि नै गुनासो त पोखिसक्नुभयो, छोराले कमाएर पाल्नुपर्ने, मैले चाहिँ कमाएर छोरालाई पालिरहेको छु भन्नुभयो।
हजुर
योभन्दा ठुलो पीडा त सायद कसैलाई पनि हुँदैन होइन। धेरै मनकारी मनहरूले, हामी जस्तै मन भएका व्यक्तिहरूले पनि हेरिरहनु भएको छ यो कार्यक्रम, तपाईँ हामीले सबैले देखिरहनु भएको छ।
छोराको सहयोगको निम्ति उहाँहरूलाई के भन्नुहुन्छ?
मेरो छोराले पनि बिसेक भएर ट्रान्सप्लान्ट गरेर बिसेक भएर हजुरहरू कुनै कुनै व्यक्तिहरू मेरो छोरा जस्तै रोग लागेको मान्छे भयो भने मेरो छोराले नि केही गर्न सक्छ, फिर्ता गर्न सक्छ। त्यसको नि हातमा सिप छ। मेरो छोरा पनि बिसेक भयो भने त्यही भन्छु बाबु, के गर्नु।
अब यस्तो रोग त कसैलाई पनि नलागोस् भन्छौँ हामी होइन, तर दिपकलाई लागिसकेको छ। तपाईँ दिपकको श्रीमती, उहाँको सबभन्दा नजिकको साथी होइन, जीवनसङ्गिनी भनेपछि सानो छोरालाई काखमा लिइरहनु भएको छ। मनकारी मनहरूको लागि के भन्नुहुन्छ तपाईँ?
श्रीमानले चाहिँ घरमा कमाएर छोराछोरीलाई कमाएर यतिखेर पढाउने लेखाउने, श्रीमतीलाई कमाएर खुवाउने बेलामा चाहिँ उहाँलाई यस्तो रोग लागेको छ। उहाँलाई यस्तो नभएको भएदेखि आज हामी खुसी हुन्थ्यौँ होला, छोराछोरीलाई पनि राम्रै खुसी सहित राख्न सक्थ्यौँ होला। आज घर छोडेर हामी काठमाडौँ जस्तो ठाउँमा कोठा लिएर बस्नु परेको अवस्था छ। तपाईँहरूले सक्नुहुन्छ भने हाम्रो परिवारको लागि, मेरो श्रीमानको लागि सानोभन्दा सानो तपाईँको सहयोगले उहाँको जीवनलाई बचाइदिनु सक्नुहुनेछ। बिन्ती छ, हजुरहरूको सानो सहयोगले मेरो श्रीमानको जीवन बच्छ। उहाँको जीवन बच्यो भने मेरो छोराछोरी अनि घर परिवारलाई चाहिँ उहाँले हेर्न सक्नुहुन्थ्यो, खुसी साथ राख्न सक्नुहुन्थ्यो।
नरुनुहोस्, किनभने यो आँसुमा मलमपट्टि लगाउने मनकारी व्यक्तित्वहरू पनि त हुनुहुन्छ नि। दिपक, कस्तो अब आफ्नो जीवनसङ्गिनी यसरी दिइरहनु भएको छ है, तपाईँको मायाले सायद होइन, मायाले मात्रै सबै कुरा नहुने, पैसा पनि चाहिने, धन पनि चाहिने होइन।
हजुर हजुर
बाबाले किडनी दिन्छु भन्दा पनि ट्रान्सप्लान्ट गर्ने पैसाको कारणले रोकिरहनु भएको छ होइन।
हजुर
के भन्नुहुन्छ मनकारी मनहरूलाई?
हजुर, म चाहिँ हजुरहरूको सानो सहयोगले मेरो जीवन बाँच्ने थियो र मेरो परिवारलाई म खुसी दिन सक्थेँ। आज मेरो बाबुहरूदेखि लिएर श्रीमती, मम्मी, बुबा सबैजना पीडामा हुनुहुन्छ। सबै परिवार नै शोकमा छौँ। आज मृगौला बुवाले दिन्छु भन्दा पनि मेरो चाहिँ आर्थिक कमजोरीले गर्दाखेरि म रोकिराखेको छु, मैले रोकिराखेको छु। हजुरहरूको सानो सानो सहयोगले मेरो जीवन बाँच्ने थियो र भोलिको दिनमा म पनि हजुरहरूलाई त्यो ऋण तिर्ने थिएँ। मेरो जीवनबाट पनि म पनि केही समाज सेवा गर्ने थिएँ र आज मेरो जीवनै यस्तो छ, हरेक कुरामा समस्या छ। अब काठमाडौँको ठाउँमा कमाइ छैन, म काम गर्न पनि सक्ने अवस्था छैन, एकदमै गाह्रो छ।
काम गर्न पनि सक्ने अवस्थामा छैन। बाबु, तिम्रो नाम चाहिँ के हो?
यो
के रे?
यो
युएल हो। बाबा बिरामी भएको थाहा छ है?
थाहा छ,
अनि बेसरी भन्नु,
बाबा बिरामी भएको थाहा छ?
थाहा छ।
के भएको बाबालाई?
किडनी फेल
निको भएको। बाबा निको हुनुहुन्छ पक्का पनि होइन? बाबाको लागि के भन्नुहुन्छ? सबैले सहयोग गरिदिनु।
नमस्कार गरेर भन, मेरो बाबालाई बचाइदिनु,
नमस्कार, मेरो बाबालाई बचाइदिनु,
हामीसँग पैसा छैन भन न।
हामीसँग पैसा छैन।
त्यसै भन्नु तिमी पनि नमस्ते गरिदेऊ लु, नमस्ते गरिदेऊ, मेरो नाम एरुसा हो भनिदेऊ लु,
मेरो नाम एलिसा हो,
मेरो बाबालाई बचाइदिनु भन।
मेरो बाबालाई बचाइदिनु।
हुन्छ, सबैलाई नमस्कार। हजुर, म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला। म बाँचेँ भने मेरो परिवार पनि बाँच्नेछन्, मेरो परिवार पनि खुसी हुनेछन्। हजुरहरूको सानो सानो सहयोगको म अपेक्षा गर्दछु।
यदि म निको भएँ भने म पनि म जस्तै बिरामी हैन, म जस्तै पीडितहरूलाई पनि म पनि बाँचेँ भने केही सहयोग गर्ने थिएँ। र मलाई लगाउनु भएको गुण त म तिर्न सक्दिनँ, भए पनि मेरो जीवनबाट पनि केही गर्ने इच्छा रहर छ। हजुर, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको एउटा पीडादायक जीवनी यहाँहरूलाई कस्तो लाग्यो? दीपकको परिवार, उहाँको श्रीमती, छोरा, सानो छोरी, आमा, यो सबै दुःख देखिसकेपछि तपाईँको मनमा पनि थोरै भए पनि मन पलायो होला सायद। सके आर्थिक रूपले सहयोग गर्नुहोला, नसके यो भिडियोलाई सक्दो सेयर गरेर धेरै मनकारी व्यक्तित्वहरूसँग पुर्याइदिनु होला। यही आग्रह गर्दै दीपकको स्वास्थ्य लाभको कामना गर्छौँ हामी। त्यसै गरी उहाँको नयाँ जीवनको निम्ति यहाँहरूले गर्नुभएको सहयोगप्रति हामी सधैँ आभारी रहनेछौँ। यो दुःखद घडीमा एउटा नेपालीलाई परेको बेलामा अर्को नेपालीले पनि साथ सहयोग दिन सक्नुपर्छ। यो दायित्वबाट हामी टाढा हुने छैनौँ र दीपकको नयाँ जीवन दिनको निम्ति तपाईँको सानो सहयोग नै काफी हुनेछ। त्यो पुण्य आर्जनको निम्ति दीपकलाई सहयोगको सहयोग गर्नुहोस्। नभए पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै मनकारी व्यक्तित्वहरूसँग पुर्याउनुहोला। तपाईँले गर्नुभएको सहयोगको नेम लिस्टसहित हामी फेरि अन्य कार्यक्रमहरूमा यसरी नै आउनेछौँ। 8-10 लाखको कुरा हो, हामी सबैजना नेपालीहरू लाग्यौँ भने त दीपकलाई बचाउन हामी सहजै सक्छौँ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, धेरै दर्शक श्रोताहरूसम्म पुगोस् भन्ने हाम्रो चाहना हो। त्यसको निम्ति यहाँहरूले यो भिडियोलाई धेरैभन्दा सेयर गर्नुहोस् र तपाईँको केही कमेन्टहरू पनि तल लेख्नुहोला भन्दै अर्को एपिसोडमा दीपकको परिवार, दीपक के गरिरहेको छ, तपाईँहरू कोबाट कति सहयोग प्राप्त भयो त्यो जानकारीसहित फेरि हामी आउनेछौँ। यहाँहरूको हरेक पल सुखद रहोस्।